28औं दिन शिक्षकहरूको एउटा हुल निकै अगाडि आएको छ आक्रामक रूपमा। दर्शकवृन्द,
निषेधाज्ञा तोडिन्छ,
निषेधाज्ञा तोडिन्छ, बरु जागिर छोडिन्छ, शिक्षकहरूको नारा, आजको नारा हामी देखिरहेका छौँ।
निषेधाज्ञा तोडिन्छ।
दर्शकवृन्द, प्रहरीले रोक्न खोजिरहेको छ, अगाडि ब्यारिकेड रहेको छ, निकै पर ब्यारिकेड छ र नेपाल प्रहरीको एउटा टिमले अगाडिबाटै शिक्षकलाई रोक्न खोजिरहेको छ। यद्यपि उहाँहरू निषेधाज्ञा तोडिन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
निषेधाज्ञा तोडिन्छ।
कसरी आयो जोस यो? कसरी जोस आइरहेको छ?
आज 28औं दिन भयो, आजसम्म हाम्रो माग पुरा भएको छैन, जुन दुर्भाग्यपूर्ण हो सिङ्गो राष्ट्रको लागि, सम्पूर्ण आम जनताको लागि, सम्पूर्ण शिक्षकको लागि, सम्पूर्ण विद्यार्थीको लागि यो दुर्भाग्यपूर्ण दिन हो।
शिक्षा ऐन जारी गर।
यो जोस कहाँबाट आइरहेको छ?
यो जोस हामीले हाम्रा सन्ततिका लागि निकालेको हो। आज हामी मरेर पनि हाम्रा सन्ततिहरूले यसरी जोस निकाल्न नपरोस्।
अब वार्ताबाट सहमति होइन, ऐन जारी हुनुपर्छ, ऐन।
हामीले बाध्य भएर निषेधाज्ञा तोड्नु पर्ने अवस्था सिर्जना राज्यले गरेको छ र हामी बाध्य भएर चाहिँ निषेधाज्ञा तोड्नतिर अग्रसर भइरहेका छौँ।
नमस्कार, म कृष्ण कटेल। 28औं दिनको शिक्षक आन्दोलनको दृश्य हामी माइती घरदेखि बानेश्वरसम्मको यो दृश्य, यो सडकमा शिक्षकहरू आज पनि जिउको तिउ सडकमा हुनुहुन्छ। कुनै कम्ती छैन उहाँहरूको भिड, उहाँहरूको सहभागिताको।
अब हाम्रो टार्गेट भनेको संसद भवन हो। यिनीहरूले ऐन लेख्न सकेनन्, ऐन लेख्ने खुबी भएन यिनीहरूको। अब हामी लेख्छौँ, अब ऐन हामी लेख्छौँ। त्यसैले निषेधाज्ञा तोडेर संसद भवन छिर्छौँ हामी।
रातभरिको वार्ता पनि निष्कर्षमा पुगेन।
यो सरकारले शिक्षकका माग मुद्दा समर्थन सम्बोधन गर्ने पक्षमा छैन। यो चाहिँ यहाँ शैक्षिक माफियाहरूले सरकारलाई किनेको छ, यो बिकेको छ। यसले शिक्षा ऐन जारी गर्दैन। अब हामी प्राणको आहुति दिन परे पनि सडकबाट फर्किँदैनौँ, निषेधाज्ञा तोड्छौँ, गोली खान परे पनि हामी खान्छौँ।
म रबिन राई, घर भोजपुर, श्री प्रजातन्त्र प्राथमिक विद्यालयका प्रधानाध्यापक
ए हजुर, प्रधानाध्यापक आफै हुनुहुन्छ आक्रोशित?
हो। यो अब आक्रोशको सीमा नाग्यो,
हेडमास्टर
हामीलाई दोहोरो छ।
आक्रोशको सीमा नाग्यो।
उता साथीहरूले भनिरहेछ के गरौँ, अनि यता सरकारले भन्छ तिमीहरू को हो। यस्तो अवस्थामा हामी त आक्रोशित त जति थाम्दा पनि हाम्रो अलिकति प्रेसर बढेर आउँछ।
मास्टर मात्रै होइन, हेडमास्टरै आफै निषेधित क्षेत्र तोड्न खोज्दै हुनुहुन्छ।
होइन, हेडमास्टरलाई नै सबैलाई बुझाउनु परेछ सर। हाम्रो पछाडि त 21वटा टिचर हुन्छ होइन, हाम्रो अगाडि स्थानीय सरकार हुन्छ, प्रदेश सरकार हुन्छ र यस्ता निदाएका सरकार हुन्छ। अब हामीलाई भोलि केही भयो भने हेडमास्टरलाई ऐन कानुन थाहा थिएन, हेडमास्टरले नियम कानुन जान्दैन भनेपछि हामीलाई आफूभन्दा आफ्नो मातहतमा भएको साथीलाई पनि चित्त बुझाउनु पर्छ, नियमअनुसार आफू पनि जानुपर्ने हुन्छ।
हो, अनि बरु जागिर छोडिन्छ, निषेधित क्षेत्र तोडिन्छ, किन यति साह्रो?
जसले गर्दा जागिर त कसको लागि छोड्ने हो र? जागिर यसले दिएको हो, यिनीहरूभन्दा बढी पढेर आएको, बढी मिहिनेत गरेको, यिनीहरू 5 वर्षको लागि झुट साथ छल कपट बोलेर मत लिएर कतिले जित्छ त?
मेरो नाम गोपीकृष्ण देवकोटा, म चाहिँ पाल्पा जिल्ला।
तपाईँहरू 28 दिनदेखि सडकमा हुनुहुन्छ, सरकारले सुनिदिएन, अब त थाकेर घर जाने कि सहमति लिएर जाने, के हो यो?
हामी सहमति लिएर जाने तयार छौँ। त्यसको लागि म सरकार पक्षलाई पनि र हाम्रै केन्द्रका केन्द्रीय महासङ्घका साथीहरूलाई पनि सुझाव दिन चाहन्छु। हाम्रो केन्द्रका साथीहरूले के गर्न जरुरी छ भने शिक्षक महासङ्घलाई अझ सशक्त बलियो बनाउनको लागि शिक्षकहरू, शिक्षक सङ्घ, शिक्षक सङ्गठन, शिक्षक एन्टो हजुरहरूले बुझ्नु भएको छ, हरेक पार्टीका भातृ सङ्गठन जस्ता छन् र उनीहरूको चाहना के छ भने शिक्षक सङ्घका केही समूहले चाहिँ आन्दोलन लम्बियोस् भन्न चाहन्छन्, केही समूहले चाहिँ आन्दोलन रोक्नुपर्छ भन्ने चाहन्छन्। सङ्गठनतर्फ एमालेका साथीहरूले फेरि एमाले सङ्गठनलाई के भन्न चाहन्छ भने यो आन्दोलन तपाईँहरूले जसरी पनि रोक्नुपर्छ भन्ने चाहन्छन्, वास्तविक कुरा गर्नुपर्छ। र एन्टोका साथीहरूले यही बेला हो सरकार ढाल्ने, जसरी पनि लाग भनेर भनिरहेको भित्रभित्र त्यस्तो अवस्था छ।
एकता छैन
एक भित्र चाहिँ खासमा चाहिँ साथीहरू पनि एकता अब तपाईँले नै बुझ्न जरुरी छ, यदि हाम्रो नेतृत्वले सुध्रिनु छ भने सङ्घको, सङ्गठनको, एन्टोको लगायत विभिन्न पार्टीका भातृ सङ्गठन जस्ता शिक्षकका विभिन्न सङ्गठनहरू छन्, तीलाई सडकमा ल्याएर जलाइदिउँ।
सायद, त्यही भएर होला यो सडक खाली भइसक्यो होइन लगभग धेरै मात्रामा।
त्यसपछि बल्ल शिक्षक एकता अझ बलियो हुन्छ।
त हजारौँ शिक्षक पछाडि छन्, 50जना।
सब आउनुहुन्छ, सब आउनुहुन्छ, हामीसँगै सब आउनुहुन्छ।
शान्तिपूर्ण तरिकाले सम्भव छैन त्यसो भए।
हामी शान्तिपूर्णै हो, हामी शान्तिपूर्णै हो।
शान्तिपूर्णै चाहनुहुन्छ शिक्षकहरू। आज 28औँ।
हामी अब शान्तिपूर्णको पनि एउटा सीमा हुन्छ, सीमाको बाँध अब भत्किन लाग्ने अवस्था राज्यले सिर्जना गर्दैछ।
हजुर हजुर, हस्। यहाँ अगाडि शिक्षकहरूको एउटा लाइन छ, नेपाल प्रहरीको अर्को लाइन छ। संयमित हुनुहुन्छ?
एकदम संयमित छु। हामी भनिरहेका छ, आक्रोश छ, समयमा उनीहरूले चाहिँ ऐन दिँदैन, सरकारले वार्ताको नाममा नाटक गरिरहेका छ।
सबैजना पछाडि हुनुहुन्छ, केही मात्रै अगाडि हुनुहुन्छ?
अरूजना पनि आउँदैछ, सबै एकदम हामी रेडी छौँ शिक्षा ऐनको लागि। हामी प्रहरीमाथि केही गर्दैन, हामी आफ्नो नारा लगाएको छौँ, सरकार विरोधमा हामी उत्रिएका छौँ।
दर्शकवृन्द, हजुर,
प्रहरी हस्तक्षेप पनि बन्द हुनु पर्यो हामीमाथि।
अब शिक्षक ऐन तोडिन्छ भनेर निषेधित क्षेत्र तोड्ने कुरा गर्दा सबै पछाडि हुनुहुन्छ।
आउनुहुन्छ हाम्रा साथीहरू, आउनुहुन्छ, नभए पनि कलमको तागत छ। यी कलम देख्नुभयो नि, यसको तागत कति छ। हाम्रो यो शालीनतालाई, हाम्रो यो भद्रतालाई सरकारले कमजोर सोचेको छ। यी कलम बोक्ने हातहरू जेसुकै कर्म गर्न पनि अगाडि बढ्नेछन्, बुझ्नुभयो नि। तर हामी देशलाई अनिर्णयको बन्दी बनाउन चाहँदैनौँ। इतिहास रच्ने बेला हो, हामी इतिहास रचेरै छोड्छौँ।
तपाईँहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा हुनुहुन्न र?
शान्तिपूर्ण, हामी शान्तिप्रेमी हौँ, हामी शान्तिप्रेमी हौँ। तर बिरालोलाई कोठाभित्र थुनेर पिटेपछि के हुन्छ? उसले जस्तो रूप पनि देखाउँछ। अब त्यही रूप देखिँदैछ
हस्, thank you.
म केशव सुवेदी।
यो आज किन निषेधित क्षेत्रैतर्फ अगाडि बढ्दै हुनुहुन्थ्यो अघिसम्म?
होइन, यसो यो अब हामी अब जुन
26औँ दिनको त्यत्रो खालको विकराल स्थिति आयो।
होइन त्यो 26औँ दिनमा त्यो आउन हुँदैन थियो। त्यो सम्पूर्ण शिक्षकहरूले त्यो दिन त्यसरी चाहिँ निषेधित घेरा तोड्ने कुनै योजना पनि थिएन। अब आज 28औँ दिनको चरणमा जुन आन्दोलन गइरहेको छ, जुन 62-63को जनआन्दोलनले व्यवस्था परिवर्तन गरेर राजतन्त्रलाई चाहिँ 238 वर्ष राजतन्त्रलाई चाहिँ त्यो व्यवस्थालाई चाहिँ अन्त्य गरेर गणतन्त्र ल्याएको थियो। त्यो गणतन्त्र ल्याएर हामीले चाहिँ हाम्रा भनेका यिनीहरू जो हामीले अब गणतन्त्र आइसकेपछि त अब राज्यमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, सञ्चार यी सम्पूर्ण चाहिँ जुन भुइँ मान्छे भनेर हामी भन्छौँ तिनीहरूकोदेखि लिएर सबैको चाहिँ एउटा चाहिँ राम्रो ढङ्गको चाहिँ व्यवस्था सबै ठाउँमा चाहिँ एउटा चाहिँ सुशासनको व्यवस्था होला भन्ने हामीले विश्वास राखेका थियौँ। तर आज ती साना साना ती सिँगान पुख्ना र हात गोडा पनि राम्रोसँग धुन नसक्ने बालबालिका अध्यापन गराउने हामी सम्पूर्ण शिक्षकहरू 28औँ दिनसम्म आन्दोलनमा आएर यत्रो चाहिँ हामी रहरले बाध्यताले हामी रहरले आएका होइनौँ। त्यसै आउँदाखेरि पनि सरकारको कुनै पनि काममा बतास लागेको छैन। यो एउटा गम्भीर विषय होइन।
हजुर, थाक्नु भएको छैन?
हामी थाकेको छैनौँ, हामी निरन्तर नयाँ शिक्षा ऐन ल्याउनका लागि लागिरहेका छौँ।
हजुर,
अब यो आन्दोलन चाहिँ आज 28औँ दिन भन्दा जाँदा पनि चाहिँ सरकारले सुनाइ नगरेपछि यो निरन्तर यो धैर्यताको सीमा चाहिँ नाग्न लागेको छ।
28 दिन भइसक्यो। हो हजुर,
त्यसैले गर्दाखेरि आज हाम्रा शिक्षकज्यूहरूले यो आन्दोलनलाई निषेधित क्षेत्रमा अगाडि बढ्न खोज्नु भएको, यतिका दिनसम्म पनि सरकारले व्यवस्था गर्नु भनेको चाहिँ यो शिक्षकलाई चाहिँ आक्रोशित बनाउनु नै हो। यो स्वाभाविक हो। यो
रातैभरिको वार्ता पनि सफल भएन त्यसो भए।
वार्ता भन्दा पनि वार्ताको माध्यमबाट भन्दा पनि हामीले मागेको ऐन हो, वार्ताबाट सहमति हुन्छ।
हजुर,
योभन्दा अगाडि 3टा सहमति भइसकेको छ।
दर्शकवृन्द, 28 दिनको आन्दोलन यति बेला ब्यारिकेडतर्फ अगाडि बढिरहँदा शिक्षकहरूको स्वयंसेवकको टिमले नै उहाँहरूलाई नियन्त्रण गरिरहेको छ। शिक्षकहरू बिचमै यो एकता भएको छैन अथवा जुन यो आन्दोलनमा एक पक्ष निषेधाज्ञा तोडिन्छ भनिरहेको छ, अर्को पक्ष यो निषेधित क्षेत्र तोड्ने प्रयास गरिरहेको छ भने एक पक्ष उहाँहरूलाई स्वयंसेवकको भूमिकामा प्रहरीभन्दा अगाडिबाटै रोक्न खोजिरहेको छ। अब यो आन्दोलनलाई शान्तिपूर्ण बनाउने सबैको दायित्व हो। सरकारले पनि शिक्षकहरूको माग पुरा गर्नुपर्ने सरकारको दायित्व, जिम्मेवारी हो। तर यो भइरहँदा निर्णायक वार्ता हुन सकेको छैन। 28 दिनदेखि यो पूर्ण रूपमा सडक ठप्प छ।
हिजो कुलमानले भन्दा यति करोड नाफामा रे, आज अर्को आउँदाखेरि होइन 5 अरब घाटामा। के क्यालकुलेटर चलाएको हामी? अब विचार गर्नु, हामी जस्तो गुरुले पढाउँदा त्यो बेलामा क्यालकुलेटर थिएन होला, जसले गर्दा उहाँहरूले साइन्टिफिक क्यालकुलेटर चलाउन जान्नु भएको छैन। जोड घटाउ जम्मै उहाँहरूको जिरो। त्यसैले गर्दा यदि हामीलाई धेरै जिस्कायो भने हामी त अब रिटायर्ड हुन लागेका छौँ, त्यो कुर्सी हामी ताक्छौँ यिनीहरूलाई। फेरि अहिले बच्चाहरूलाई बोर्डिङमा राख्छ नि हुने खानेहरू, त्यस्तै भोलि गएर हामीले वृद्धाश्रममा राखेर थन्काइदिन्छौँ। तर मेरो घनश्याम यादव, म सुनसरीबाट।
हुन्छ, सरको शुभ नाम पनि बताइदिनु।
शिक्षकका माग सजिलै पुरा हुन्छन्। उनीहरूको चाहना के छ भने आफ्नो हाइट बढाउनदेखि लिएर भविष्यमा चाहिँ आफू सेफ ल्यान्डिङ हुन पनि नेताहरूले खोजिरहेको अवस्था देखिन्छ। यो नहोस् भन्नको लागि हाम्रो महासङ्घलाई सचेत हुन् भन्नको लागि म हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भने अब हामी शिक्षकलाई एकतालाई अझ बलियो बनाउन हामीले चाहिँ के गर्न जरुरी छ, नेतृत्ववर्गले चाहिँ शिक्षक महासङ्घ मात्रै बनाऊ, सङ्गठन सङ्घ एन्टो लगाए सबैलाई चाहिँ खारेज गरिदिउँ। के हुन्छ त? हामी जस्ता युवा तयार छौँ, जति बेला पनि तयार छौँ होइन। र नेतृत्वले यो बुझ्न जरुरी छ र सरकारतर्फबाट सरकारले पनि के बुझ्नु जरुरी छ भने विगतका सम्झौताहरूमा चाहिँ काङ्ग्रेसको तर्फबाट पनि भयो, माओवादीको तर्फबाट पनि भयो, एमालेको तर्फबाट पनि भयो, तपाईँहरूले गर्नुहुन्न। तपाईँहरूले साँच्चै गर्ने हो भने एमालेको तर्फबाट केपी ओली, काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा, त्यसपछि आएर प्रचण्ड लगायत माओ पार्टीका व्यक्तिहरू आउनुहोस् न, सडकमा आएर यहीँ सम्झौता गर्न मिल्छ नि। तपाईँहरूले साँच्चीकै चाहेको भने होइन भने दिनदिनै आएर हाम्रो एकताबद्ध छ, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने उक्साउने, आन्दोलनलाई तितर बितर पार्ने, वास्तवमा सङ्घको सङ्गठनको एन्टोको साथीहरूलाई भड्काउने बिगार्ने सबै खेलमा चाहिँ पार्टीहरू लाग्नु भएको छ। त्यसैले हामी शिक्षक वर्ग पनि सचेत हुन जरुरी छ र सरकारले पनि ध्यान दियोस्। हामीले फेरि शिक्षकहरूले चाहिँ
तपाईँले भनिहाल्नुभयो केही शिक्षक सङ्गठनहरू लम्ब्याउन केही छुट्याउन भन्नुभयो, तपाईँ चाहिँ कुन पक्षमा हुनुहुन्छ त्यसो?
म महासङ्घमै छु, म खुलाउन चाहिनँ, तर म के पक्षमा छु भने सबै शिक्षकलाई एकताबद्ध गरेर हामी चाहिँ एउटै महासङ्घ गराउँ, पार्टीको कुनै पनि पार्टीको भातृ सङ्गठन जस्तो नहौँ, हामी चाहिँ एकताबद्ध भएर लागौँ र हामी त्यसरी अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ।
हस्, thank you sir. हस्, thank you.
धन्यवाद।
हस्, thank you.